बडीगार्डहरूले भेट्न दिँदैनन्, कसैले पनि रोक्ने छैन। मेरो आज सबैलाई आदेश छ, जो आए पनि आमा बाबाहरूलाई कसैले रोक्नु हुँदैन। प्यार से बोलो,
राधे राधे।
थोडा जोड से बोलो ना।
राधे राधे।
सज्जन वृन्द, वास्तवमा हजुरहरूको प्रेमको वर्णन गर्नको लागि मसँग शब्द नै छैन। कसरी यो मायाको वर्णन गरौँ? नेपाल देशमा आफ्नो मातृभूमिमा जुन माया मैले प्राप्त गरेको छु, यसको त वर्णन गर्नको लागि शब्द नै छैन। र कतिपय व्यक्तिहरू भन्दै थिए, बडीगार्डको सुरक्षा किन चाहियो हजुरलाई? भगवान हाम्रो रक्षक हुनुहुन्छ, भगवानमा पूर्ण विश्वास छ। भागवत भगवानको कृपाले नै आज म यो स्थानमा छु। तर बडीगार्ड भारतमा धेरै ठाउँमा कथा गर्नको लागि जाँदाखेरि अहिले पशुपति कोटी होममा जुन भिड भएको छ, यो भन्दा पनि डबल भिड हुने कारणले जहाँ पनि जुन ठाउँमा पनि देवी प्रतिभा कथा गर्न आउँदैछिन् भनेर पूर्व सूचना हुन्छ। बडीगार्डको सुरक्षा त छ नै, तर साथमा पनि प्रहरी प्रशासनले पनि विशेष सहयोग मलाई प्रदान गर्नुहुन्छ। जुन ठाउँमा देवी प्रतिभाको आयोजन हुन्छ, कथा हुन्छ देवी प्रतिभालाई सुन्नको लागि, यसमा मेरो कुनै आफ्नो छैन, किनकि मलाई मेरो बाणीलाई हजुरहरू सबैजनाले, समस्त भक्तजनले यति धेरै माया गर्नुभएको छ र यो बाणीलाई सुन्नको लागि तमाम भक्तजनहरूको भिड लाग्ने भएकाले जानुभन्दा पहिले नै प्रहरी प्रशासन पनि अलर्ट हुन्छ र दिव्य सेवा हामीहरूलाई प्रदान गरिन्छ। हजुरकी छोरी, नेपालकी छोरी, हजुरकी आफ्नै छोरी आफ्नो देशमा मात्र नभएर विदेशमा पनि यति धेरै सनातनीहरूको माया मैले बटुलेको छु, माया प्राप्त गरेको छु। र यो कुरामा सनातनीलाई, हजुरहरूलाई कुनै पनि आपत्ति छैन, किनकि हजुरले त मलाई प्रेम नै दिनुभएको छ। आपत्ति होला कुनै विधर्मीहरूलाई। यदि हजुर सत्य सनातनी नै हो भने यो दृश्यलाई देखेर हजुरहरूलाई त गर्व लागेको छ। हजुरहरूले मलाई खुब माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। प्यार से बोलो ना,
राधे राधे।
थोड़ा मस्ती में बोल दो ना। बोलिए नेपाल आमाको।
जय।
आउनुहोस्, केही क्षण हामीहरू भजनमा झुमौँ, तत्पश्चात कथालाई अगाडि बढाउनेछौँ। आज भगवान भोलेनाथको विवाह पनि यहाँ हामीहरूले मनाउनेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, शिव शिव शम्भो नमः शिवाय।
किरातेश्वर प्रभु किरातेश्वर, दीन दुखी को सब दुख हारा।
किरातेश्वर प्रभु किरातेश्वर,
पशुपतिनाथ प्रभु पशुपतिनाथ, कैलाशपति शम्भो देऊ हाम्रो साथ।
पशुपतिनाथ प्रभु पशुपतिनाथ, कैलाशपति शम्भु देऊ हामीलाई साथ।
कैलाशपति शम्भो देऊ हाम्रो साथ।
कैलाशपति प्रभु देऊ हामीलाई साथ।
नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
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 हर हर भोले नमः शिवाय। बोलिए शिव शङ्कर भगवान को
जय।
सबैजना बस्नुहोस्। भजन गाएर नचाउन त धेरै मन थियो, मेरो आवाजै बसिसक्यो। प्यार से बोलो,
जय हो।
थोड़ा जोर से बोलो ना।
राधे राधे।
ए मेरी आमा बोल्नु ना।
राधे राधे।
अब सबैजना आफ्नो स्थानमा बस्नुहोस् है। आज भगवानको विवाह उत्सव पनि मनाउनेछौँ। अच्छा, हजुरलाई एउटा कुरा थाहा छ? आज पशुपतिनाथमा कथा गरेपछि यहाँबाट म जाँदैछु, थाहा छ कि छैन? हजुरहरूलाई दुःख लागेको छ? कस कसले माया गर्नुहुन्छ हात उठाउनुहोस् त। क्या बात है, प्रणाम छ सबैलाई, प्रणाम छ। वास्तवमा 1 गतेदेखि 14 गतेसम्मको यो समयमा विशेष माया हजुरहरूले सबैजनाले दिनुभयो। र हिजो म फेसबुकमा हेर्दै थिएँ, कतिपय व्यक्तिहरूले त मेरो बारेमा पत्ता नै के के लेख्नु भएछ, तर देखेर बडो हाँसो लाग्यो। मैले न्युजमा देखेको देवी प्रतिभा नेपालमा 50 लाख लिएर आएको रे। कसैले 50 लाख, कसैले भन्दै हुनुहुन्थ्यो होइन होइन 1 करोड लिएर आएको। बडो हाँसो लाग्ने कुरा। र कसैले 1 अरब लिएर आएको पनि लेख्नु भएको रहेछ। हजुरहरूलाई के लाग्छ, यो बात सही होला होइन होला? मलाई पनि थाहा छ हजुरहरूले राम्रोसँग आफ्नो छोरीलाई बुझ्नु भएको छ। कसैले 50 लाख, 1 करोड, 1 अरब, अरे 1 अरब भएको भए त म आफ्नो चार्टर्ड फ्लाइटमा सफर गर्थेँ होला। तर केही छैन, जो व्यक्ति सत्य सनातन धर्ममा रहनुहुन्छ, हिन्दू धर्ममा रहनुहुन्छ, आफ्नो धर्मलाई बुझ्नुहुन्छ, धर्मको मर्मलाई बुझ्नुहुन्छ, उहाँहरूले कहिले पनि यस्तो लेख्नै सक्नुहुन्न। सज्जनवृन्द, म यो देशमा, म आफ्नो मातृभूमिमा, म आफ्नो नेपालमा पैसा कुनै ठुलो कुरा होइन, पैसा कमाउनु नै जीवन होइन। हजुरहरूको प्रेमलाई मैले कमाएको छु, यहाँबाट प्रेम लिएर जाँदैछु। 3 करोड नेपालीको प्रेमलाई लिएर आफ्नो हृदयभरि हजुरहरूको प्रेमलाई राखेर म जाँदैछु। यही नै मेरो जीवनको सबैभन्दा ठुलो कमाई हो। र कुनै टिप्पणी गर्नेहरू सत्य सनातनी होइनन्, कोही विधर्मी हुन सक्छन्। विधर्मीहरूले दुष्प्रचार गरेका। तर खुसीको कुरा के थाहा छ महाराजजी?
खुसीको कुरा त यही हो, कमसे कम हाम्रो विरोधमा, यो कोटी होमको विरोधमा भए तापनि विधर्मीहरूको मुखमा सदैव भागवतको प्रचार गर्ने देवी प्रतिभाको नाम, भगवान पशुपतिनाथको नाम र यो कोटी होमको नाम आएको छ मुखमा। 24 घण्टा भगवानको नाम, देवी प्रतिभाको नाम जपिराख्नु भएको छ, सत्य सनातन धर्मको नाम जपिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यदि हाम्रो विरोध गरेर हजुरको मुखमा राम नाम आउँछ भने योभन्दा ठुलो कुरा हुनै सक्दैन। प्यार से बोलो,
राधे राधे,
थोड़ा मस्ती में बोल दो ना।
राधे
राधे राधे।
मसँग शब्द नै छैन, हजुरहरूलाई कुन शब्दमा धन्यवाद गरौँ। वास्तवमा बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज, उहाँको यति ठुलो भूमिका रह्यो मलाई नेपाल ल्याउनुमा। 6-7 महिना पूर्वदेखि नै, अझ हिजो महाराजजी भन्दै होइसिन्थ्यो, 1 वर्ष पहिलेदेखि नै तयारीमा हुनुहुन्थ्यो देवी प्रतिभालाई यहाँ ल्याउनको लागि। महाराजजी, हजुरको त म जीवनभर ऋणी रहनेछु, शब्द नै छैन वर्णन गर्नको लागि। यो सौभाग्य हजुरले मलाई प्रदान गर्नुभयो। भारतबाट मलाई बोलाएर मलाई आफ्नो आफन्त, आफ्नो आमा बाबासँग 14 दिन बस्ने मौका हजुरले दिनुभयो। एक बार उहाँको लागि सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। यो अत्यन्त आनन्दको पल र आजको कथा पश्चात मेरो अन्य प्रोग्रामको कारणले मलाई जानुपर्ने छ। भोलिदेखि पनि हजुर आएर जबसम्म यो कोटी होम चल्नेछ, 1 महिनासम्म धार्मिक आयोजनमा, यो सेवाको कार्यमा, यो भक्तिमय माहौलमा आफ्नो समय प्रदान गर्नुहोस्। हजुरहरूको विशेष उपस्थितिले नै यो महायज्ञको शोभालाई अझ धेरै बढाएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। आफ्नै लागि जोरदार ताली बजाउनुहोस्। प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो ना, मस्ती में बोल दीजिए ना।
राधे राधे। राधे राधे।
आज सोमबारको दिन कथा पश्चात भगवान श्री पशुपतिनाथको दर्शन पनि म गर्नेछु र कैलाशमा हवन भइरहेको छ यज्ञशालामा दर्शन र परिक्रमाको सौभाग्य पनि मलाई प्राप्त हुनेछ। वहाँ गएर म दर्शन अवश्य गर्नेछु। जहाँ 108 ब्राह्मणद्वारा हवन भइरहेको छ, ब्राह्मणहरूको दर्शनको सौभाग्य पनि मलाई प्राप्त हुनेछ। प्यार से बोलो।
राधे राधे।
र कथा अहिले चल्ने नै छ, म बोल्दै जान्छु र कथा पनि भगवान शङ्करको सुन्दर विवाह उत्सव आज हामीहरू मनाउनेछौँ। बोलिए शङ्कर भगवानको।
जय हो।
विशेष सम्मान नेपाल आमाकी छोरी, जसले भागवत कथाको माध्यमबाट यो देशमा मात्र होइन, 1 अरब 40 करोड जनसङ्ख्या भएको भारत देशमा त्यहाँका करोडौँ जनतालाई जीवन बाँच्न सक्ने प्रेरणा जगाउनु भएको छ। एकपटक जोरदार ताली सम्मान। कसले के भन्छ, कसले के बोल्छ त्यो विषय होइन, जसले।